यो आज चन्द्रपुर डबलीको शिलान्यास समारोहका अध्यक्षता गरिरहनुहुने धरान जेसिसका अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वज्यूहरू सबैजनालाई पुष्ट मैले सम्बोधन गरेँ र उपस्थित सम्पूर्ण जेसिससँग विभिन्न तहका समितिहरूमा जोडिएर काम गरिरहनुहुने साथै स्थानीय सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै कुरा मैले राख्न पर्छ जस्तो मलाई लागेको छैन। सबैभन्दा पहिला चाहिँ हामीले गाएको राष्ट्रिय गानमा मैले चाहिँ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्नेमा चाहिँ मैले चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भन्ने गरेको छु है। सयौं थुङ्गा होइन, सयौं थरी, सयौं थरी फुलका हामी एउटै माला नेपाली। सयौं थुङ्गा भन्दा त सयपत्री फुलको मात्रै पनि हुन सक्ला होइन, गुराँसको मात्रै पनि हुन सक्ला, एउटै खालको फुलको सयवटा थुङ्गा पनि हुन सक्ला। त्यसले गर्दाखेरि सयौं थुङ्गा भन्दा पनि त्यसलाई संशोधन गर्न मिले सयौं थरी भन्दा कस्तो राम्रो हुन्थ्यो होला है। सयौं थरी फुलका हामी एउटै माला नेपाली। नेपाल आफैमा बहुजातीय, बहुधार्मिक होइन, बहुलताले भरिएको अत्यन्तै सुन्दर देश भएको कारणले होइन, यसको बुझाइ पनि त्यस्तै हुनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो। त्यसले गर्दाखेरि सयौं थरी फुलका हामी एउटै माला नेपाली भनौँ भन्छु है म चाहिँ है, कि मुद्दा लाग्छ कि फेरि धरान महानगरपालिकाले फेरि यस्तो गरिदिने, म त अर्को मुद्दा आइराखेको केही छैन, त्यसो प्रतिवाद गरौँ न। म आफै पनि प्रकृतिवादी मान्छे, संस्कृतिवादी मान्छे, त्यसले गर्दाखेरि संस्कृतिको पक्षमा धेरै काम गर्नुपर्छ भन्ने चेतना मसँग छ है। त्यसो नभएको भए हामीले बहुभाषिक पाठशाला बनाउँदैनथ्यौँ होला। 2 करोडको लागतमा झन्डै धरान 16मा अलिक केही गेजङगुजुङ पनि निस्क्यो, त्यो नभनौँ होइन, त्यो गइसकेको कुरा केही छैन। बहुभाषिक पाठशाला हामीले किन बनायौँ त भन्दाखेरि हाम्रा भाषा भाषिकाको संरक्षण भएन भने, हाम्रो भाषा भाषिका लोप भएर गयो भने जातिको संस्कृति लोप भएर जान्छ। जातिको संस्कृति लोप भएर जानु भनेको जाति तपाईँको लोप भएर जान्छ। जाति लोप भएर जानु भनेको चाहिँ हामी सबैजनाको चाहिँ के हो त भन्दाखेरि पछि गएर हामी एउटा मान्छे मात्रै बन्छौँ। हाम्रो भावनाविहीन तपाईँको चाहिँ मान्छेको काम छैन। त्यसले गर्दाखेरि सबै खालका भावनाहरूलाई समेटेर त्यो देशको सुन्दरता, विविधता भनेकै सुन्दरता हो होइन। त्यसले गर्दाखेरि त्यो विविधतालाई बचाइराख्नुपर्छ भन्ने चेतनाले हामी धरान उपमहानगरपालिकाले संस्कृतिको पक्षमा, संस्कृतिको क्षेत्रमा थुप्रै लगानी गर्दै आइरहेको म यहाँहरूलाई जानकारी गराउँछु। अहिले भर्खरै मात्रै पनि महालेखा परीक्षकले 25 लाख त्यसै बाँडिदिने भनेर मेरो चाहिँ होइन विरुद्धमा थुप्रै कुराहरू अनर्गल प्रचारहरू गरिरहेको देख्छु म। अनि के कुरा चाहिँ तपाईँको त्यतिकै बाँडियो त भन्दाखेरि जातीय सङ्घ संस्थाहरूलाई सहयोग गरेको कुरा चाहिँ नगर्नु पर्थ्यो अरे भन्ने उहाँहरूको चाहिँ भनाइरहेछ। म भन्न चाहन्छु धरान उपमहानगरपालिका भनेको कुनै एउटा चाहिँ होइन ठेकदारको कम्पनी होइन जसले चाहिँ भौतिक संरचनाको मात्रै काम गरोस्। हामी यहाँ जात जातिको विकासका कुराहरू गर्छौँ, यहाँ हामी सांस्कृतिक उन्नयनका कुराहरू गर्छौँ, यहाँ चाहिँ विभिन्न खालका चाहिँ विभिन्न क्षेत्रका विभिन्न सर्वाङ्गीण विकासका कुराहरू गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सङ्घ संस्थाले गर्ने कार्यक्रमहरूमा हामी निर्बाध रूपमा पैसा दिन्छौँ। 25 लाख मात्रैको कुरा नगर्नुहोस्, हामीले 1 करोड पैसा छुटाएको है। 1 करोड पैसा हामीले चाहिँ सङ्घ संस्था र चाहिँ विभिन्न यो सफ्टवेयर पाटोमा होइन हामीले चाहिँ छुटाएको छ सामाजिक विकासका लागि। म त्यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसपालिको बजेटमा अझै धेरै यो सामाजिक पक्षमा हामीले वृद्धि गर्दैछौँ होइन। कार्यक्रमहरू हुनुपर्छ, सांस्कृतिक कार्यक्रमहरू हुनुपर्छ, किनभने त्यो ट्याक्स जुन ट्याक्स नगरपालिकामा सङ्कलन हुन्छ त्यो तपाईँको चाहिँ पैसा हो। त्यो तपाईँहरूको पैसा हो भने तपाईँहरूको संस्कृति, तपाईँहरूको चाहिँ भाषा, तपाईँहरूको लिपि बचाउनका लागि धरान उपमहानगरपालिकाले लगानी गर्नुपर्छ कि पर्दैन? अनि त्यसरी लगानी गर्दाखेरि चाहिँ खेलकुदमा लगानी गर्यो, ए बेरोजु भन्छ है, तपाईँको छैन सङ्घ संस्थालाई दियो बेरोजु भन्छ, भोलि यो डबलीमा सहयोग गर्यो भने यहाँ पनि बेरोजु भन्ला।
यस्तो तरिकाले हुँदैन। म महालेखा परीक्षकलाई पनि त्यो खालको सोच विचार तपाईँहरूले परिवर्तन गर्नका लागि के के नियमावली परिवर्तन गर्नुपर्ने हो, सम्बन्धित निकायले ध्यान दियोस् पनि भन्न म चाहन्छु। यो अवसर संस्कृतिको विकास नगरी मान्छेको विकास हुँदैन, संस्कृतिको संरक्षण नगरी मान्छेको संरक्षण हुँदैन। त्यसले गर्दाखेरि त्यो पक्षमा हामी सचेत छौँ, हामी लगानी गर्छौँ। र यो डबलीमा सहयोग गर्नुपर्छ भनेर उपाध्यक्षज्यूले भन्नुभयो। अब यो जेसिसले बनाउने भनेर जेसिसले बनाउन के कुराहरू उहाँहरूले गर्नुहुन्छ होला, तर विकास भनेको कहिले पनि पुग्दैन होइन। यहाँनिर हामीले टाइल लगायौँ, यहाँ थुप्रै कुरा छ, यहाँ रेलिङ पनि लाउनु पर्ने हुन्छ होला, त्यो टाइलमा कलर पनि लाउनु पर्ने हुन्छ होला भने जस्तो विकास कहिले पनि तपाईँको चाहिँ विकास र आकाश एउटै हो, जसको सीमा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ डबली बनिसकेपछि भोलि सौन्दर्यकरणको कुराहरू होला, लाइटिङको कुराहरू होला, त्यसमा अवश्य पनि धरान उपमहानगरपालिकाले सहयोग गर्नेछ। म प्रतिबद्धता जाहेर गर्दछु। अब हामीले बहुसांस्कृतिक पार्क पनि खोल्दैछौँ धरान 5 मा, होइन। संस्कृतिको विकास हुनुपर्छ, सबै जात जातिको, एउटै मात्रै जातिकोले हुँदैन। हामी सबै जात जाति सबै मान्छेलाई सम्मान चाहिन्छ आज, होइन। दुई चारजना चाहिँ सम्मानित हुने अनि अरू चाहिँ अपमानित हुने भन्ने कुरा छैन। त्यसले गर्दाखेरि एउटा चाहिँ मान्छेको जुनी लिएर आइसकेपछि हरेक मान्छे सम्मानित जीवन जिउन चाहन्छ। यदि त्यसो हो भने हामीले चाहिँ सबै जात जातिलाई सम्मान गर्नुपर्छ भनेर बहुसांस्कृतिक पार्क पनि हामी खोल्दैछौँ। बहुभाषिक पाठशाला स्थापना भइसकेको छ। अब त्यसमा चाहिँ विभिन्न भाषिक सङ्घ संस्था र जातीय सङ्घ संस्थासँग हामी बैठक बसेर त्यसलाई सञ्चालन कसरी गर्ने भन्ने कुराको मोडालिटीमा हामी छलफल गर्ने मुकाममा हामी पुगेको पनि म जानकारी गराउँछु। अब अहिले भर्खरै चाहिँ म यो माइक लिएर किन आएको भन्दाखेरि यो माइक लिएर आउँदाखेरि पाखा भित्र जान्छ मान्छे, होइन भन्ने यहाँहरूले बुझ्नु भएको छ। आज मेरो लागि चाहिँ सफा बार हो। एभ्री थर्सडे is my सफा बार, होइन, क्लिनिङ डे। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, हप्तामा एक दिन एक थोरैमा पनि हामीले सरसफाइ गरौँ। मैसँग कुदिहिँड्नुपर्छ, मेरै अभियानमा आउनुपर्छ भन्ने छैन। तपाईँहरू आफैले पनि टोल टोलबाट, वडा वडाबाट, होइन, त्यो अभियान सञ्चालन गर्न सक्नुहुन्छ। आफ्नो घर अगाडिको, आफ्नो दोकान अगाडिको, आफ्नो पेट्रोल पम्प अगाडिको, आफ्नो ग्रिल उद्योग अगाडिको भागमा, बाटोमा, बाटोको किनारामा छरिएर रहेको प्लास्टिकको बोतल, चाउचाउको खोल लगायतका चाहिँ प्लास्टिक सिसा र कपडा जन्ने फोहोर तपाईँहरू आफैले सङ्कलन गर्नुपर्छ र एउटा बोरामा राख्नुपर्छ, होइन। पैसै मात्रै गनिराखेर हुँदैन। व्यापारीहरूलाई म भन्न चाहन्छु, दोकान चलाउनेहरूलाई म भन्न चाहन्छु, होइन, पैसै मात्रै गनिराख्ने किसिमले बन्दैन। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, आफ्नो दोकान वरिपरि सरसफाइ गर्नुहोस् र फोहोर मैलाको गाडी आएको समयमा, होइन, त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि निकालिदिनु भयो भने धरान यति सफा बन्छ। आज हाम्रो अधिकांश ड्रेनहरू, होइन, प्लास्टिकको बोतल, चाउचाउको खोल यस्तै चाहिँ नि, होइन, कपडाको टुक्राले चाहिँ ब्लक भएर ड्रेनमा बग्नुपर्ने पानी कालो पत्रेमा बगेर हामीले बनाइराखेको कालो पत्रे पनि त्यति खपिराखेको छैन। त्यसले गर्दाखेरि सरसफाइमा ध्यान दिउँ पनि भन्न चाहन्छु। मेरो लागि शुक्रबार चाहिँ सुधारबार हो। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने दिन। हामी सबैजना यो विषयमा पनि सचेत बन्नुपर्छ है। हामी नगरपालिकाले मात्रै चाहेर, प्रहरीले मात्रै चाहेर हुँदैन, हरेक मान्छेले चाहिँ वाच गर्नु पर्यो। यदि त्यो खालको शङ्कास्पद गतिविधि हुन्छ, लागु औषध बेचबिखनको गतिविधि, लागु औषध सेवनको गतिविधि, त्यो खालको गतिविधि हामीलाई शङ्का लाग्छ भने वडा अध्यक्ष लगायत चाहिँ के अरे मेयर, उपमेयर, होइन, को को हुन्छ तपाईँको चाहिँ जनप्रतिनिधिलाई भन्दा पनि हुन्छ, इलाका प्रहरी कार्यालयलाई भन्दा पनि हुन्छ। काम गरेन भने, होइन, तपाईँहरूले चाहिँ कम्प्लेन गर्ने हो। तर हाम्रो धरानलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनका लागि हामी सबैजना जुट्नुपर्छ भन्ने पनि म भन्न चाहन्छु। यो अवसर शनिबारलाई म श्रमबार भन्छु। श्रमबार पनि तपाईँहरू काम गर्न आउनु होला, होइन। हाम्रो अध्यक्षज्यू कहिले आउनुहुन्छ मलाई थाहा छैन, मेरो कार्यकाल सकिएर त आउनुहुन्छ कि बा, होइन। म पनि जानु पर्यो भन्दा छैन भरे त। काम गर्दा सानो भइँदैन, सानो भइँदैन है, काम गर्दा सानो भइँदैन। काम गरौँ। श्रम भनेको पैसा हो, होइन, श्रम भनेको पैसा हो। जसले श्रमप्रति नकारात्मक धारणा राख्छ, काम गर्दा सानो भइन्छ भन्ने धारणा राख्छ भने त्यो मान्छे कहिले पनि तपाईँको चाहिँ गरी खाँदैन। ऊ चाहिँ कि त कसरी पालित पोषित भइराखेको हुन्छ। हाम्रो देश उठ्न नसकेकै तपाईँको चाहिँ श्रमप्रतिको धारणा हाम्रो नेगेटिभ भएको कारण। काम गर्ने मान्छेलाई हामी हेपिहाल्छौँ, होइन, किसानलाई हेला गरिहाल्छौँ, मजदुरलाई हेला गरिहाल्छौँ। त्यसले गर्दाखेरि गफ गर्ने मान्छेलाई चाहिँ ठुलो सम्झेर काम गर्ने मान्छेलाई चाहिँ धुलो सानो सम्झेको कारणले हामीले गरि नपाएको होइन। तर श्रमप्रतिको हेर्ने धारणा चेन्ज होस् भनेर पनि म चाहिँ धेरै लागिराखेको छु र मलाई आशा छ अन्य जनप्रतिनिधिहरूले पनि साथ दिनुहुनेछ र सम्पूर्ण धरानवासीले साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। अब यहाँ भर्खर चाहिँ खानेपानीको कुरा पनि गर्दै हुनुहुन्थ्यो यता, होइन? खानेपानीको समस्यालाई समाधान गर्ने पक्षमा हामी छौँ। थुप्रै धाइयो, प्रदेशलाई धाइयो, केन्द्रलाई धाइयो, आफैले पनि कोसिस गरियो, अहिलेसम्म तपाईँको चाहिँ खोइ केही प्राप्त भएको छैन। प्राप्त होला होला जस्तो गरेको चाहिँ एडिबीको ऋण ल्याउनु पर्ने भन्ने कुरा जानकारी पाएपछि चाहिँ मैले एडिबीको ऋण चाहिँ मलाई चाहिएन, होइन, बरु त्यो पैसा तपाईँकै उपचारमा खर्च गर्नु भनेर पत्र पठाएको छु, होइन। सप्तकोशीबाट पानी ल्याउनु पर्ने 4 करोड मात्रै दिनुभएछ है, 4 करोड त आउँदैन। त्यसले गर्दाखेरि म केन्द्र सरकारलाई पनि भन्न चाहन्छु, होइन, सम्बन्धित निकायको सबैलाई भन्न चाहन्छु। अब धरान उपमहानगरपालिका 124 वर्षको चाहिँ जन्मोत्सव अस्ति मनायो, यहाँनिर चन्द्रपुर भन्दैछौँ, होइन। उहाँ हाम्रो अग्रजज्यूलाई सोद्धा हुन्छ भने पत्रकारहरूले, उहाँलाई सबै थाहा छ, हामीलाई भन्दा है। त्यति पुरानो सहर, त्यति वर्षदेखि हामीले ट्याक्स तिरेको छ नि छैन? त्यत्रो पुरानो सहर, त्यति पहिलादेखि हामीले ट्याक्स तिर्ने, अनि हाम्रो विकास चाहिँ खालि एडिबीको ऋण लिएर गर्नुपर्ने। पहिला पनि हामीले खानेपानीको प्रोजेक्ट दियो, तर ऋण सहित दियो के। अहिले 50 करोडको आसपासमा चाहिँ ऋण फिर्ता गर्नुपर्ने छ। त्यो अर्थमा राष्ट्रिय आम्दानीबाट बनेको राष्ट्रिय बजेटले त धरानलाई सहयोग गरेको त देखिएन, अहिलेसम्म देखिएन। त्यसले गर्दा मेरो अडान चाहिँ के छ भने म चाहिँ कडो मान्छे हो, होइन, बोलेपछि बोलेको बोलेकै यही हो मेरो भन्ने खालको क्या, ज्यान गए जाला पछि हट्दिनँ भन्ने खालको भएको कारणले अब मैले के अडान लिएको छु भने धरान उपमहानगरपालिकालाई खानेपानीको यदि उहाँहरूले सहयोग गर्नुहुन्छ भने राष्ट्रिय आम्दानीबाट, राष्ट्रिय बजेटबाट, खानेपानी मन्त्रालयको बजेटबाट सहयोग गर्नुपर्छ, एडिबीको ऋणबाट होइन। We cannot pay back, we cannot pay back, है। 50 करोड त अलरेडी बाँकी छ, होइन, अनि अर्को 1 अर्ब थपिदिनु अरे क्या, अनि 150 करोड ऋण बोकेर बस्नु हामी चाहिएन तिमीहरूको चाहिँ नि, बरु म श्रमदान गरेर खुवाउँछु भनेर भनिराखेको छु, अहिले पनि भनिराखेको छु। यो चिज छ, हामी ऋण लिने छैनौँ, होइन, खानेपानी मन्त्रालयले हामीलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो हो। र थुप्रै कुराहरू छन्, अब सबै कुरा भनेर साध्य पनि छैन, है। हाम्रो आन्तरिक विभिन्न असमझदारी के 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 को कारणले गर्दाखेरि अब बजेट अहिलेसम्म बनाउन सकिएको छैन, तर आशा गरौँ अब छिटै नै हामी त्यसतर्फ पनि लाग्नेछौँ। त्यो सामूहिक जवाफदेहिता सबैजनाले लिनुपर्छ, होइन, मेयरले मात्रै बजेट बनाएर एनाउन्स गर्ने होइन, हामी सबैजना छौँ त्यहाँ, जे जति स्टेक होल्डर छौँ, सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ हामी जवाफदेही बन्नुपर्छ र जिम्मेवार बन्नुपर्छ, कर्तव्यदेखि भाग्नु हुँदैन भन्न चाहन्छु। र यो अत्यन्तै ऐतिहासिक तपाईँको चाहिँ मोमेन्ट मेरो लागि धरानमा तपाईँको चाहिँ एउटा डबली स्थापना हामीले गर्दैछौँ र यसलाई चाहिँ नि स्थापना गर्ने, संरक्षण गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँहरूसँग हामीसँग तपाईँहरू सहकार्य गरेर अगाडि बढ्नेछौँ र यी कुराहरू चाहिँ नि हामीले सबै मिलेर गर्ने हो, है। बजार व्यवस्थापनदेखि लिएर फोहोर मैला व्यवस्थापनदेखि लिएर हरेक कुरामा सबै मान्छेले चाहिँ ध्यान दिउँ। थुप्रै कुराहरू छन्, होइन, थुप्रै कुराहरू छन्, वरिपरि देखिराखेको छु, सबै कुरा भनेर साध्य छैन, होइन। Slowly, gradually, but one by one, होइन, विदाउट गिभिङ अप हामी सल्भ गर्नेछौँ। सबै समस्याहरू हामीले देखिराखेका छौँ। समस्या देख्नु मात्रै पनि प्रगति हो क्या। कतिले चाहिँ समस्या पनि देख्दैन, होइन, आँखा मात्रै भएर हुँदैन, भिजन चाहिन्छ देख्नलाई। समस्याहरू थुप्रै छन्, हामी देख्छौँ। र यति भन्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद छ। नमस्कार, जय धरान।